जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरूलाई स्वागत छ। यही भाद्र 21 गते 2081 तदनुसार 6 सेप्टेम्बर 2024 का दिन शुक्रबार पर्दछ र शुक्रबारको दिन पर्न गइरहेको हामी सम्पूर्ण सनातनी हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको के महिमा छ, हामी हिन्दू सनातनहरूले हरितालिका तीजको व्रत, ध्यान, तप किन गर्दछौँ भन्ने कुराको ज्योतिषीय तर्क र शास्त्रीय कथा, हाम्रा शास्त्रमा भएको कथालाई म तपाईहरू सामु प्रस्तुत गर्न गइरहेको छु। र यो सम्पूर्ण हरितालिका तीजको महिमा सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खलालाई अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। हामी सम्पूर्ण सनातन हिन्दू समाज विभिन्न चाडपर्वहरू शास्त्रीय तरिकाबाट अति नै महत्त्वपूर्ण छन् भने खगोलीय बिन्दुबाट पनि अति नै महत्त्वपूर्ण छन्। र यो हरितालिका तीजमा हामी दिदीबहिनीहरूले व्रत किन गर्नुपर्छ, हामी दिदीबहिनीहरूलाई हरितालिका तीजको दिन व्रत गर्नु है भनेर किन भनिएको छ भन्ने कुरामा शास्त्रीय कथा र म तपाईलाई ज्योतिषीय तर्क पनि बताउने छु। र सर्वप्रथम यो दिनको पञ्चाङ्ग कस्तो रहेको छ, यो दिनको पञ्चाङ्गलाई सरसर्ती हेर्ने हो भने 20 भाद्र 2081 को दिन 12:39 नै नेपालमा तृतीया तिथि प्रारम्भ हुन्छ र भोलिपल्ट 21 भाद्रको दिन 3:19 समापन हुन्छ। उदय तिथिको अनुसार हामीले तृतीया तिथिको व्रत बिहानैबाट प्रारम्भ हुने भएकोले 21 भाद्र 2081 को दिन व्रत बस्दैछौँ र हामी सम्पूर्ण महान नारीहरूले यो दिन पावन मन राखेर भगवान शिवको आराधना गर्ने प्रचलन छ। र अस्ट्रेलियाको परिप्रेक्ष्यमा भने यो 6 सेप्टेम्बर 2024 शुक्रबारको दिन परेको छ र शुक्रबार हस्त नक्षत्र, त्यस पछाडि गएर शुक्ला योग र गरको करण परेको छ। सरसर्ती हेर्दाखेरि सम्पूर्ण देवग्रह र पूर्ण परमात्मा ग्रहहरूको पञ्चाङ्गमा समावेश छ। सूर्य पूर्व फाल्गुनी नक्षत्रमा रहनु र चन्द्रमा गएर हस्त नक्षत्रमा रहनुले पनि यो दिनको महिमालाई अति नै महत्त्वपूर्ण गराउँदछ, किनभने हस्त नक्षत्र भनेको चन्द्रमाकै नक्षत्र हो र चन्द्रमाकै नक्षत्रमा चन्द्रमाको सञ्चरण हुनु र सूर्य आफ्नै राशिमा शुक्रको नक्षत्रमा सञ्चरण हुनु पूर्व फाल्गुनी नक्षत्र पनि अति नै महत्त्वपूर्ण रहन्छ। र हरितालिकाको व्रत बस्नाले के के फाइदा हुन्छ, यसको के के महात्म्य छ भन्ने विषयमा यस दिन शुभ कार्यहरू समापन हुन्छ। तृतीया तिथि अति नै पराक्रमको लागि, मेहनतको लागि, बहादुरीको लागि चाहिँ महत्त्वपूर्ण तिथिको रूपमा लिइन्छ। यसकारणले यो तिथि शुक्रबार पर्यो भने, बारको तृतीया तिथि शुक्रबार पर्यो भने धन सम्पत्ति र सम्पदा, सम्पदा र सम्पत्तिको लेनदेन सम्बन्धी विवाद, त्यस्तै गरी दम्पति जीवनमा सन्तान सम्बन्धी समस्या, दम्पतिहरूबीचको चाहिँ विभिन्न परिवारसँग सम्बन्धित समस्या, डाइभोर्स चल्नु, बेमेल हुनु, घरमा निरन्तर लडाइँ भइरहनु, घर झगडा भइरहनु जस्ता कुराहरूले तपाईँ यदि साह्रै नै दुखी भइरहनु भएको छ भने यो तीजको व्रत शुक्रबारे तृतीया तिथि परेसँगै तपाईहरूको लागि अति नै फलकारी रहन्छ। शुक्रबार तिथि पर्नाले यो अति नै शुभकारी र शुभ फलदायी माता लक्ष्मीको आराधना गरे तुल्य फल तपाईहरूलाई प्राप्त हुन्छ। यो विवाह जो सौभाग्य, असल सन्तान, असल पुत्र र आफ्नो आरोग्यताको इच्छा राख्ने हाम्रा सम्पूर्ण सनातनी हिन्दू दिदीबहिनीहरूले यो व्रत गर्नुहुनेछ। र यो व्रतको महिमा के छ भन्ने विषयमा म तपाईलाई बताउँछु। जब भगवान शिव र माता पार्वती हिमालयमा बसिरहनु भएको थियो, भगवान शिवले माता पार्वतीलाई सोध्नुहुन्छ कि माता पार्वती, के तपाईलाई आफ्नो जीवनको ज्ञात छ कि आज तपाईँ कसरी यो त्रैलोक्यको माता भएर आज मसँग हुनुहुन्छ भन्दाखेरि माताले यो कथा जान्न इच्छा राख्नु भएकोले नै भगवान शिवको मुखारबिन्दबाट यसलाई प्रस्तुत गरिएको छ। र यही कथा पछि अगस्त्य कुमार संवादमा अथवा कुमार अगस्त्य ऋषि संवादमा पनि कुमारजी अगस्त्य ऋषिलाई यो कथा भन्नुहुन्छ कि माता पार्वती र शिवजीको पुनर्मिलन या विवाहको कसरी सम्भावना रहन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ भन्ने संवाद सँगसँगै के हुन्छ भने माता सतीको कुण्ड गमनपछि भगवान शिवको विरक्ति र जीवनमा भएको सम्पूर्ण उथलपुथलको वातावरणलाई कुमारजी अगस्त्य ऋषिसम्म वर्णन गर्नुहुन्छ। अङ्गपतनपछि सम्पूर्ण पीठहरूको चाहिँ वर्णन हुन्छ र माता हवन कुण्ड गमन सँगसँगै हिमालय पर्वत र मेनकाको गर्भमा गएर माता पार्वतीको रूपमा जन्मको लागि वातावरण बन्छ। र माता सतीदेवी हिमालय पर्वतकी श्रीमती मेनकाको गर्भमा गए सँगसँगै पार्वतीको जन्म हुन्छ। भव्य रूपमा उहाँको नामकरण हुन्छ, सप्त ऋषिहरूको आगमन हुन्छ र त्यही बेलादेखि नै भविष्यवाणी गरिन्छ कि माता त्रैलोक्यकी माता हुनेछिन्, यिनी सम्पूर्ण जगतकी महारानी बन्नेछिन्। र उहाँ सानैदेखि भगवान शिवको तप आराधना र जपमा लाग्नुभयो र यसरी तपस्या गरिरहँदा पनि उहाँलाई सिद्धि भनी मिलिरहेको थिएन। र भगवान विष्णुको भेट हुन्छ। हामीले जब शास्त्र स्वस्थानी व्रत कथा गर्छौँ, माघ महात्म्य कुमार खण्डे जुन अगस्त्य ऋषिसँगको संवाद छ, कुमार अगस्त्य संवादमा उहाँ माता पार्वतीलाई सिद्धि नमिलिसकेपछि साह्रै विक्षिप्त हुनुहुन्छ र त्रयोदशी तिथिको दिन एक असल भविष्य ज्ञाता भगवान विष्णुसँग चाहिँ उहाँको मिलन हुन्छ र भगवान विष्णुले सम्पूर्ण शिव प्राप्तिको लागि गर्नुपर्ने हरिले दिएको आशीर्वाद स्वरूप जुन तालिका पूर्ण थियो त्यो तालिका अनुसार नै शिव महिमा माताले गर्दै जानुभयो, साधना गर्दै जानुभयो। र उता भने हिमालय पर्वतलाई आफ्नी छोरी दिनदिनै जवान भइरहेकी, तर विवाह नभइरहेको र विवाह गर्ने योग्य वर नमिलिरहेको कारणले साह्रै नै मेनका र हिमालय पर्वतलाई मनमा पीर परिरहेको थियो। आफ्नो जवान छोरी विवाहको लागि नजानु, मातापिताको लागि आँखाको निन्द्रा यसै पनि हराइहाल्छ। र यसरी चिन्तित भइसकेपछि नारद ऋषिको भेट हुन्छ। जसै हिमालय पर्वतले नारद ऋषिसँग भेट गरिसकेपछि पार्वतीको विवाह भगवान विष्णुसँग गर्ने भन्ने विषयमा प्रसङ्ग लिएर जान, प्रस्ताव लिएर जान नारद ऋषिलाई अराउनुहुन्छ र नारद ऋषि हिमालय पर्वतको आज्ञा अनुसार गएर भगवान विष्णुसँग पार्वतीसँग विवाह गर्ने प्रस्ताव राख्नुहुन्छ र जुन प्रस्तावकै कारणले भगवान विष्णु खुसी हुनुहुन्छ र विवाहको लागि राजी पनि हुनुहुन्छ। र राजी भए अनुसार नै दिन, मुहूर्त, लग्न, ताराबल सम्पूर्ण हेरेर लगनको मुहूर्त ठम्ब्याई भगवान विष्णु जन्ती लिएर हिमालय पर्वतको घर आउनुहुन्छ। उता भने माता पार्वतीले यो कुरा थाहा पाएर आफ्ना साथीहरूको सहयोग मार्फत एक गुफामा गएर बस्नुहुन्छ र गुफामा गएर बसिसकेपछि त्यहीँ शिवलिङ्ग स्वरूप बनाएर भगवान शिवको आराधना गरिरहनु हुन्छ। र जसै भगवान विष्णु जन्ती लिएर हिमालय पर्वत कहाँ आइपुग्नुभयो, हे मेरो भगवान, अब त माता पार्वती यता हुनुहुन्छ उता हुनुहुन्छ भन्दा खोज्दा खोज्दा सारा दुनियाँ खोजिसकेपछि पनि हिमालय पर्वतले पार्वती भेट्न नसकेपछि भगवान विष्णुसँग क्षमा याचना गर्दै जन्ती फर्केर जान्छन्। र यसै गरी माता आफ्नो ध्यान साधनामा गुफामा बसेर तल्लीन रहिरहनु भएको थियो। एक दिन यही भाद्र शुक्ल तृतीया तिथिकै दिन भगवान शिव एक इन्द्रको स्वरूप लिएर माता पार्वती समक्ष प्रस्तुत हुनुहुन्छ र माता पार्वतीलाई भन्नुहुन्छ, हे माता, हे पार्वती, म तपाईँको लागि योग्य वर हुँ, मसँग राज्य छ, सम्पत्ति छ, म त्रिलोकको मालिक हुँ, तपाईँले मसँग विवाह गर्नुहोस् भन्दाखेरि माता अति नै क्रोधित भई, पार्वती अति नै क्रोधित भई भगवान विष्णुलाई तथा नाम गाली गरी म श्राप दिन्छु भन्दाखेरि भगवान शिव बाध्य भएर आफ्नो पूर्ण शिव अवतारमा, शिव स्वरूपमा प्रस्तुत भएर भगवान शिवले माता पार्वतीलाई दर्शन दिनुहुन्छ र माता पार्वतीले भगवान शिवको दर्शन पाउने कुराको सिद्धता यहाँ प्राप्त भएको देखिन्छ, जुन भाद्र कृष्ण तृतीया तिथि भनेर जानिन्छ। र यसरी प्राप्त भइसकेपछि अब विवाह नगरिकन म तपाईसँग जान्न अथवा म तपाईलाई लान्न भन्ने शिवको वचन अनुसार माता पार्वती र भगवान शिव हिमालय पर्वत र मेनकासँग गई संवाद गरी विवाहको टुङ्गो लागि माता पार्वती र भगवान शिवको विवाह हुन्छ र विवाह भएको दिन हामी सबैले शिवरात्रिलाई लिने गर्छौँ। र अब हामीले सरस्वती ज्योतिषीय रूपमा हेर्ने हो भने भाद्र शुक्ल तृतीयाको दिन सूर्य आफ्नै राशिमा हुनुहुन्छ भने यो वर्ष चन्द्रमा कन्या राशि अथवा चाहिँ आफ्नै नक्षत्र हस्त नक्षत्रमा हुनुहुन्छ। हस्त नक्षत्र चन्द्रमाकै नक्षत्र हो र राशि भने बुध ग्रहको राशि हो। यो दिन शुक्रबार परेको छ। शुक्र ग्रहको ऊर्जा, अग्नि ऊर्जा शुक्रको छ। यस कारणले गर्दा शुक्रसँग सम्बन्धित जति पनि कुराहरू छन्, शुक्र भनेका धनका कारक हुनुहुन्छ, धनसँग सम्बन्धित जति कुराहरू छन्, शुक्र भनेको चाहिँ यो शरीरको डिएनए का कारक हुनुहुन्छ। डिएनएसँग जति पनि सम्बन्धित कुराहरू छन्, यीसँग सम्बन्धित समस्याहरू परिरहेका छन्। अथवा तपाईलाई शुक्र भनेको चाहिँ अष्टलक्ष्मीहरू पनि पर्दछन्, जो अष्टलक्ष्मीको रूपमा पर्नुहुन्छ, वीरलक्ष्मी, धनलक्ष्मी, ऐश्वर्यलक्ष्मी, गजलक्ष्मी, सन्तानलक्ष्मी, धान्यलक्ष्मी र यी सम्पूर्ण अष्टलक्ष्मीहरूको स्वरूप शुक्रबारले पनि प्रतिनिधित्व गर्ने भएकोले यो वर्षको शुक्रबारे तृतीया तिथिको हरितालिका तीज अति नै महत्त्वपूर्ण छ। र अर्को सुन्दर कुरा भनेको शुक्ल योग पर्नु। शुक्ल योग भनेको चन्द्रमाको योग हो र शुक्ल योग भनेको पनि के हो भने चम्कने, सुकिलो हुने, आफूसँग भएको जति पनि कुण्ठा, आघात, पीडा जति छ शरीरभित्र, र सबभन्दा शरीर रोगी हुने कारण नै के हो भने मनको भावनात्मक कुण्ठा। जब मनको भावनात्मक कुण्ठा बढ्छ, मन के हुन्छ भने अति नै दुखी हुन्छ र यो हाम्रो शरीरमा चाहिँ ती कुण्ठाहरूले गर्दाखेरि रोगहरू देखिने गर्छन्। र अर्को ब्युटिफुल कुरा पनि छ, यो पटक चन्द्रमाले केतु महाराजलाई भेट्नुहुन्छ। चन्द्रमा र केतुको युति कन्या राशिमा हुनु पनि अति नै अति नै महत्त्वपूर्ण योगकारी समय छ, ध्यानकारी समय छ, तपस्याकारी समय भने रहन्छ, जसले गर्दा तपाईलाई फाइदाजनक परिवेश रहन सक्छ। र अर्को कुरा भनेको गज योग भनेको गुरु बृहस्पतिको योग हो र गरज करणमा जति जन्म हुनुभएको छ, यो गरज करणमा बृहस्पतिको करण भएकोले त्यो दिन गुरुहरूको सेवा गर्न मिल्नु, मन्दिरको यात्रा हुनु अथवा चाहिँ भगवान शिवको आराधना गर्नुले पनि के हुन्छ भने यो शरीरमा बृहस्पतिले निर्धारण गर्ने स्नायु सम्बन्धी समस्या अथवा चाहिँ कलेजो सम्बन्धी समस्या, मस्तिष्कमा हुने बुद्धि विवेक चेतना सम्बन्धी यदि तपाईहरूलाई पनि केही समस्याहरू छ भने हाम्रो शास्त्रले के भनेको छ भने यस दिनको व्रत तथा ध्यान शिव महिमा गर्नाले तपाईहरूलाई यो पीडाले मुक्ति मिल्छ। र यसमा सार्थकता कहाँ छ भन्ने कुरा छ। 108 वर्षको तपस्या भन्ने छ। हाम्रो भचक्रमा 108वटा टुक्रा नक्षत्रहरू छन्, 27 नक्षत्रका 4वटा टुक्राहरू छन्। ती सम्पूर्ण टुक्राहरूको कारणले अथवा तपाईहरूको कुनै पनि व्यक्तित्व व्यक्ति विशेष जहाँ भए पनि त्यो टुक्राहरूमा भएको जति पनि समस्या छ त्यो समस्याबाट मुक्ति प्राप्त गर्नको लागि अथवा ती नक्षत्रका खण्डहरूमा सङ्ग्रहित भएका मन वचन कर्मले गरेका गल्तीहरू अथवा चाहिँ तीसँग रहेका कर्मानुबन्धनको कम गर्नको लागि पनि यो व्रत तथा यो महात्म्य अति नै महत्त्वपूर्ण रहन्छ। र फल कसरी प्राप्त हुन्छ भन्ने कुरा छ। जसै भगवान शिवको विवाह हुन्छ, विवाह हुने बेला भनेको फागुन शुक्ल त्रयोदशी तिथि छ। हेर्नुहोस् है कति मजाले 7 महिना 10 दिनको चाहिँ यसमा हिसाब किताब हुन्छ। भदौ महिनामा व्रत बस्नुहुन्छ तपाईँ, चैत्र महिनामा गएर फल आउँछ। 7 महिना 10 दिनमा यसको फल आउँछ। 7 महिना 10 दिनको चाहिँ यसमा हिसाब छ। र भगवान शिवको जुन शिवरात्रिमा विवाह भएको थियो त्यो ठ्याक्कै 7 महिना 10 दिनपछि तिथिगत रूपमा हिसाब गर्नुभयो भने पनि हामीले सरसर्ती यसमा भेट्न पाउँछौँ। यसरी मैले तपाईँलाई ज्योतिषीय रूपमा खगोलमा भएका ग्रह गोचरहरूको अवस्थामा हेर्दाखेरि यो वर्षको हरितालिका तीज अति नै अति नै महत्त्वपूर्ण छ, जहाँ सूर्य, बृहस्पति, चन्द्रमा, केतु, राहु यो सम्पूर्ण चिजबीजहरू चाहिँ एकदम फाइन प्लेसमा बसिरहेका छन्, जसले गर्दाखेरि मंगल ग्रह पनि मिथुन राशिमै हुनुहुन्छ। र यो सम्पूर्ण तत्त्वहरूले के छ भने अहिले पृथ्वी तत्त्वहरू अलि बढी सकसमा गएको बेलामा हाम्रो शरीरमा भएका पृथ्वी तत्त्वहरू चाहिँ के गर्न सक्छ भने समाधान हुन सक्छ। हामीलाई नयाँ ज्ञान, नयाँ चेतना, नयाँ ऊर्जा र नयाँ प्रकृतिका अल्झिरहेका एनर्जी डेफिसिट भनिन्छ, ऊर्जाका धारहरू हाम्रो जीवनमा कम भइरहेका थिए भने भगवान शिवको नाम जप, स्मरण अथवा चाहिँ रुद्राभिषेक गर्ने तपाईहरूले जुन अवसर पाउनुहुनेछ यो तपाईहरू सम्पूर्णलाई अति नै फलकारी हुनेछ भन्ने भावसहित आजको सम्पूर्ण विवरण यहीँ टुङ्ग्याउँछु। मलाई सुन्नुभएकोमा धन्यवाद र मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र तपाईहरूकै माया, प्रेम र सद्भावले मलाई थप भिडियोहरू बनाउने ऊर्जा मिल्नेछ। तबसम्म सुन्नुभएकोमा धन्यवाद। ओम शान्तिः शान्तिः शान्तिः।